के मलाई मैले हेर्नु मलाई यस्तो मेरो
भित्र काली आयो, काली।
माया
जस्तो काम पाउँदैन। अब कतिपय काम गरे पनि जस पाउँदैन।
मैले त्यो ठाउँमा गएर काम गर्न सक्छ कि सक्दैन, होइन? यदि सक्छ भने अब सोच्ने कि पहिले नेपाल
नेपालमा राम्रो व्यवसाय, राम्रो काम भएको भए सायद यस्तो दुःख पाउँदैन थियो होला। खाडीमा गएर मैले यस्तो दुःख पाउँदैन थियो, त्यही सोध्छु म।
आज साँच्चै नै तपाईँ धेरै पढेको भए अथवा भनौँ होइन,
मैले धेरै धेरै पढेको भए यो त्यस्तो दुःख नि पाउँदैन थियो होला सायद। त्यस्तो गएर मैले धेरै दुःख नि पाएँ। भन्ने बेला मैले खाना नि पाएन। मलाई सबैजनाले उद्धार गरिदिनु भयो, मेरो दाजुभाइ, दिदीबहिनी, पत्रकार सर हजुरहरूले, उहाँ एजेन्ट दाई हजुर सबैजनालाई म धन्यवाद भन्न चाहन्छु। मलाई उद्धार गरिदिनु भयो, त्यसमै मलाई खुसी छ, त्यही भन्न चाहन्छु म।
यतिखेर मनबाट छ नि तपाईँको के आइरहेछ? हुन त मान्छेको मन र मुखबाट आउँछ कुराहरू होइन, के भन्नुहुन्छ? एजेन्टले जसले तपाईँलाई पठाउनु भयो उहाँले स्वयं टिकट पनि पठाउनु भएको रहेछ। आफ्नो गल्तीलाई चाहिँ रियाइज गरेर चाहिँ यतिखेर हाम्रै छेउमा हुनुहुन्छ। पहिलोचोटि यो काम गरेको सर, तर पहिलोचोटि नै धोका भयो भन्नुभयो, के भन्नुहुन्छ उहाँलाई?
हजुर। अब मैले अब के भनौँ दाइलाई, अब मलाई त्यस्तो गरिदिनु भयो।
आफ्नै गाउँको हुनुहुँदो रहेछ त्यो पनि।
हजुर, दाइलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
उहाँलाई धन्यवाद दिनुहुन्छ कि थुन्नुहुन्छ कि झापड हान्नुहुन्छ?
अब मलाई अब त्यसरी नै पठाउनु भयो, अब उहाँले सबैजना भएर उहाँ।
भन्नुभएको थियो। मलाई म्यासेज गर्दाखेरि चाहिँ म अलपत्रमा छ, मम्मीलाई चाहिँ यो कुरा नसुनाउनुहोस्, किनभने पहिले जाँदाखेरि चाहिँ मम्मीले नजाऊ छोरी भन्दै हुनुहुन्थ्यो दिदीले। अनि म यस्तो दुःख भएको छ म जाने भनेर भन्नु। अब उसलाई त त्यहाँ गएर फस्छ भन्ने त थाहा थिएन होला नि, यो नराम्रो काममा अब मैले गर्न सक्छ भन्ने न ऊ आँटले नै गएको होला। अब त्यहाँ गएर त्यस्तो नराम्रो भयो। अनि त्यसपछि चाहिँ नराम्रो मम्मीलाई नसुनाउनुहोस् भन्नुभयो। अनि उहाँले चाहिँ के भन्नुभयो भने मैले सुनाएन यो कुरा, दिदी मैले सुनाएन, किनभने मम्मी त अब दाइ पनि हुनुहुन्न, अनि घरमा बाबा मम्मी मात्रै हुनुहुन्छ।
तपाईँको बहिनी भन्नुभएन? तपाईँको बहिनी होइन उहाँ? दिदी।
मैले सुनाएन के मलाई त धेरै उहाँले त्यो मलाई यस्तो अप्ठ्यारोमा परेको छ, मलाई गाह्रो भयो भनेर चाहिँ मलाई म्यासेजहरू गर्नुभयो। अब मैले दिदीले मलाई चाहिँ अब मेरो मान्छे त कोही पनि छैन होइन, यहाँ त अब सबै पैसामा बिक्छ नि यहाँ त।
दिदीले।
यो
तपाईँलाई एउटा यो सबै कुरा भन्दा पनि तपाईँलाई जतिखेर आफ्नो दिदी फस्नु भएको छ कुवेतमा र त्यसपछि वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालमा तपाईँले कसरी सम्पर्क गर्न सक्नु? आज उहाँहरूले सक्सेसफुल हिसाबले चाहिँ
कसरी भनौँ भने यो वैदेशिक
भन्न चाहन्छु म
बहिनी नमस्कार, यहाँलाई पनि म नमस्कार भन्न चाहन्छु।
नमस्कार दाइ सबै।
जस्तो तपाईँ कुवेत जानुभयो होइन, यही एयरपोर्टबाट जानुभएको हो कि इन्डियाबाट जानुभएको?
यहाँ एयरपोर्टबाटै गएको दाइ म।
तपाईँ जतिखेर यो एयरपोर्टबाट जानुभयो नि विदेशमा, सपनाहरू त धेरै थियो होला मनभित्र होइन,
हजुर हजुर।
के बुन्नु भएको थियो सपना त्यतिखेर?
अब गएर म अब यस्तो गर्छु भनेर सोचेर गयो, अब सकेन, गर्न सकेन, सफल भएन, दुःख पायो।
म तपाईँलाई के भन्न चाहन्छु भने हरेस नखानुहोस् बहिनी होइन, अझै पनि जिन्दगी लामो छ। भोलि यो आज यो ठाउँमा जाँदाखेरि सक्सेस नभए पनि अर्को ठाउँमा सक्सेस हुनुहुन्छ है, हरेस नखानु होला।
हजुर हजुर। म जस्तै अब अरू दिदीबहिनी नफसोस्, नजाओस्, फ्री भिसा फ्री टिकटमा उता गएर धेरै दुःख पाउने रहेछ।
बस।
तपाईँले जस्तो अलिकति म तपाईँलाई के सोध्न चाहेको भने, तपाईँ कुवेत जानुभयो, धेरै सपना बुन्नुभयो, अन्त तपाईँ विवाहित कि अविवाहित हुनुहुन्छ?
म विवाहित।
श्रीमान के गर्नुहुन्छ?
गाडी चलाउनुहुन्छ।
गाडी चलाउनुहुन्छ। कुरा हुन्छ? आज तपाईँ यहाँ आउनुभएको श्रीमानसँग कुराकानी भएको छ?
उहाँसँग मोबाइल छैन, सानो मोबाइल छ।
ए, त्यो पनि त फोन त गर्न सकिन्थ्यो होला नि त। तपाईँ यहाँ आउनुभएको मलाई थाहा छ,
फोन थाहा छ उहाँलाई।
तर उहाँ आउनु भएन नि, अलिकति हामीलाई दुःख लाग्यो।
उहाँ चाहिँ अब खोइ अब त्यो चाहिँ किन गाडी चलाएको होला, गाडी चलाउनुहुन्छ।
गाडी चलाउनु भएको पनि त हुनसक्छ नि होइन? त्यस्तो त्यतिखेर जतिखेर तपाईँ कुवेतमा जानुभयो नि, पहिलोचोटि जब तपाईँको प्लेन ल्यान्ड भयो त्यो बेलामा देख्दाखेरि ओहो म त विदेश आइपुगेँ भन्ने विश्वास लाग्यो?
खोइ लाग्न त लागेको जस्तै भयो, अब सपनामा जस्तो भयो।
अब जतिखेर तपाईँ कम्पनीमा जानुभयो त्यसपछि तपाईँको सपना टुट्यो हो।
हजुर।
कसरी टुट्यो त? जस्तो त्यतिखेरको दिन सम्झिँदै गर्दा अब म त नेपालमै जानै सक्दिनँ, म त यहीँ मर्छु कि जस्तो लागेको थियो कि थिएन तपाईँलाई भन्नु त?
खोइ अब म त्यो त अब नखोइ त्यहीँ मर्ने हो कि जस्तो पनि लागेको थियो एक मनमा।
मनमा हुन्छ नि एउटा मान्छेको मन भनेको दो मन हुन्छ अरे, दुईवटा मन हुन्छ अरे, एउटा जस्तो पोजिटिभ वेबाट हुन्छ अरे भने अर्को नेगेटिभ वेबाट हुन्छ अरे क्या, होइन?
हजुर हजुर।
तपाईँलाई चाहिँ त्यहाँ जसरी कामको लागि जाँदाखेरि खानेकुराहरूमा कन्जुसाई भनौँ अथवा तपाईँलाई गाली गलोज भनौँ अथवा तपाईँलाई कुटपिट त्यस्तो केही प्रयास भएको थियो त्यहाँ?
कुटपिट चाहिँ मलाई त्यस्तो थिएन, काम गर्ने बेलामा चाहिँ अलिकति टर्चर दिएको थियो घरको मान्छेहरूले।
कस्तो टाइपको टर्चर भन्नाले तपाईँलाई?
अब त्यो कराउने, हजुर, गाली गर्ने, अनि अलि ढिलो काम गऱ्यो भने ढिलो काम गऱ्यो भनेर गाली गर्नुहुन्थ्यो।
ए गाली गर्ने होइन?
अनि
तपाईँको बच्चाहरू छ कि छैन?
बच्चाहरू छ दुईवटा,
कति कति वर्षको हुनुहुन्छ?
छोरी 12 वर्षको, बाबु 6 वर्षको।
जतिखेर तपाईँ कुवेतमा हुनुहुन्थ्यो नि त्यो बेलामा तपाईँले धेरै जसो कसलाई मिस गर्नुभयो? श्रीमानज्यूलाई मिस गर्नुभयो कि आफ्नो बच्चालाई,
म त दिदी आफ्नो बच्चा छोराछोरीलाई, बुढोलाई, दिदी बहिनी सबै आफन्तहरूलाई।
छोराछोरीलाई? धेरै माया त आफ्नो परिवारको लागि नै हाल्छ होइन?
हजुर
तैपनि भन्नुपर्दाखेरि मनको काहीँ न कुनै न कुनै कुनामा त मन त फुट्छ त्यो कुराहरू सम्झिँदै गर्दा। यदि नेपालमै यति धेरै पैसा भएको भएदेखि आज तपाईँ कुवेत जानुपर्ने पनि थिएन होइन? के भन्नुहुन्छ? रुन मन लाग्छ कि लाग्दैन तपाईँलाई?
लाग्छ मलाई।
नाम के हो?
मेरो नाम सबैजनालाई नमस्कार, हजुरलाई पनि धेरै धेरै।
नमस्कार। हो हजुर नमस्कार।
धन्यवाद।
अनि के भन्न चाहन्छु भने मेरो नाम चाहिँ अस्मी, मेरो के अरे नागरिकताको नामै भन्नुपर्छ होइन, चल्ने नामै अस्मी तामाङ मोक्तान हो। मेरो भन्नु पर्छ सबै अब इन्टर के अरे नामहरू बताउनुपर्छ होइन।
होइन, त्योभन्दा पनि बरु विशेष गरेर नाममा नजाउँ, समय खराब हुन्छ होइन। जस्तो बहिनी कि दिदी भन्नु तपाईँको?
दिदी
दिदी। तपाईँहरू दुईजना मध्ये कति वर्षको फरक हुनुहुन्छ खास?
2 वर्षको।
मात्रै 2 वर्ष?
हजुर।
यतिखेर बुवा मम्मीलाई थाहा छ उहाँ कुवेतमा गएर अप्ठ्यारो परेको अवस्था?
उहाँले चाहिँ यस्तो नेपाल समस्या उद्धारबाट चाहिँ मैले चाहिँ बाबु मेरो देवरको रुममा जानुभएको थियो, म चाहिँ गएको थिएँ होइन। जाँदाखेरि चाहिँ मैले सानो काठ म निस्किने बेलामा जे होस् म बस्दाखेरि मैले देखेन, त्यो मेरो भाइ चाहिँ त्यस्तोमा छ, संस्थामा छ भनेर मलाई थाहा थिएन। अनि त्यसपछि चाहिँ म त्यहाँ जाँदाखेरि काठ देख्यो, अनि पढेँ, मैले पढेँ, थोरै मात्रै पढेँ, अनि मलाई हतार भएर गाडी छुट्छ भनेर म गयो। अनि त्यसपछि चाहिँ मलाई अब त्यस्तो अब मलाई चाहिँ कहाँ गएर चाहिँ कसलाई भनौँ मेरो यो व्यथा, कसलाई कसरी निकालौँ, अब एजेन्ट कसलाई चाहिँ सुनाऊँ, एजेन्टसँग पनि म कुरा गरिसकेको छ, अनि मलाई पैसा चाहिन्छ भनेर भन्नु भइसकेको छ मसँग त।
यतिखेर हाम्रो छेउमा हुनुहुन्छ उहाँ पनि, उहाँले माफी मागेर जस तपाईँहरूलाई होइन सपोर्ट गर्नुभएको छ, ल्याउनलाई सक्सेस गर्नुभएको छ।
हजुर हजुर हजुर। अनि दाइले यस्तो यस्तो भनेर भन्नुभएको छ। अनि त्यसपछि चाहिँ ला मैले अब कसरी त्यो त्यति पैसा त मसँग त छैन, दिदी त त्यहाँ त्यस्तो नराम्रोमा फस्नु भएको छ, कसरी उद्धार गर्ने अब यस्तो। अब दाइ भाइसँग चाहिँ मैले सम्पर्कमा गर्यो, गर्दाखेरि चाहिँ म त्यहाँ भेट्न गयो। मेरो दाइ हुँदो रहेछ, मुक्त नै रहेछ। म यति मैले त्यो खुसी पनि भयो मलाई उ गर्दा गर्दै
खुसी हुनुभयो त्यो बेलामा? जस्तो तपाईँलाई खुसी मात्रै होइन, जस्तो कि मेरो अगाडि त कोही देउतै सर हुन्छ नि, कहिलेकाहीँ अप्ठ्यारो परेको बेलामा मनमा लाग्छ नि कि ओहो मलाई समस्या परिरहेछ, अचानक यो हुँदाखेरि मनबाट भित्रबाट उत्सुकता भनौँ अथवा खुसी हुन्छ नि, त्यो भयो तपाईँलाई हो?
माथिबाट फुत्त के आएर मेरो अगाडि मलाई त आँट दिएको जस्तो भयो कि मलाई त। अनि त्यसपछि त मेरो त आँसु त दाइको अगाडि त मेरो त्यस्तरी अब म अब हुन्छ अब यसरी निकाल्छ भनेपछि त मलाई खुसी पनि भयो होइन। म त दाइ देख्ने बित्तिकै मेरो भगवान् देखेको जस्तो भयो कि मेरो दाइ पनि हुनुहुन्न होइन। मलाई त मेरो दाइ मोक्तान नै रहेछ होइन, मलाई त कस्तो उ भयो कि। त्यसपछि चाहिँ मैले
तपाईँलाई एउटा कुरो म एउटा सोध्छु ल, सबै कुराहरू आइसकेको छ होइन, जस्तो आफ्नो दिदी सँगै जन्मेको भनौँ न, एउटै आमाको पेटबाट जन्मेको दिदीलाई त्यो अवस्थामा हुँदाखेरि त्यो कुरो सुन्दाखेरि भनौँ के लाग्दो रहेछ?
हजुर हजुर
दिदी त दिदी हुन् नि, तपाईँ त बहिनी हुनुहुन्छ होइन, त्यो बेलामा मलाई मेरो दिदीलाई जसले त्यस्तो गरेको थियो त्यसको मैले कपाल भुत्लाउँछु हुन्छ नि, एउटा रिस हुन्छ नि भित्रभित्र त्यो है।
हजुर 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 भएको मलाई त भएको भएको। मैले दाइ त अझ उहाँ पठाउने त मुक्त नै हुँदो रहेछ, म त यस्तो गर्छु कि भन्ने चाहिँ मेरो दिदी सोच पनि हुनुहुन्छ क्या। उसलाई बोल्न पनि धेरै अब त्यो नै छ, सोझो नै छ दिदी। अनि त्यसपछि त मलाई त देख्यो भने मैले कसरी हुन्छ, मैले कसरी समाउन सक्छ यसलाई, ए भगवान् भन्ने चाहिँ मेरो यो मनदेखि नै आएको थियो कि उहाँ दाइले चाहिँ कसरी सम्पर्कमा आउने, कसरी चाहिँ भेटाउने होला भन्ने मेरो आत्मैदेखि कहिले पो भेट्छ, कस्तो होला है।
ल ठिक छ, यो कुराहरू भयो होइन। अब तपाईँको दिदी छेउमा हुनुहुन्छ, के भन्नुहुन्छ?
दिदीलाई वैदेशिक
ल
मेरो बहिनीले म माया गर्छु नि, धेरै खुसी छ।
धेरै धेरै त मेरो दादा हो, मेरो
जस खुसी हुनुहुन्छ होइन?
अनि मेरो भगवान् हो, मेरो भाइ र मेरो भाइ र मेरो दाइ चाहिँ भगवानै हो कि। मेरो अगाडि त भगवानै उभिएको जस्तो भयो मलाई, त्यही खुसी लाग्छ सर। हजुर पनि
उहाँ पनि हुनुहुन्छ, अर्को एकजना पनि हुनुहुन्छ नि बिचरा, अर्को दाइ पनि हुनुहुन्छ, रातभरि चौकीमा बसेर आउनु
अब के भन्नुहुन्छ, अब के भन्नुहुन्छ? जस्तो प्रश्न के गर्न चाहन्छु भने तपाईँलाई यतिखेर धेरैजना मान्छे तपाईँलाई रिसिभ गर्न आउनु भएको छ, के भन्नुहुन्छ सबैजनालाई?
म सबैजनालाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छु दाइ।
तपाईँको श्रीमान अथवा मलाई लाग्छ तपाईँ घर पुग्नुभन्दा पहिला यो भिडियो नै गइसक्छ, के भन्नुहुन्छ श्रीमानलाई?
उहाँ यहाँ हुनुहुन्न,
कुन ठाउँ
कहाँ हुनुहुन्छ?
गाडी चलाउँदै हुनुहुन्छ होला।
यतिखेर नाइट बस चलाउनुहुन्छ?
हजुर हजुर।
के त नाइट बसबाट नै कतै न कतै खाना खाने क्रममा बा यो भिडियो पो देख्नुहुन्छ कि
अब देख्नुभयो होला, देख्नुहुन्छ कि अब
होला होइन, देख्नुहुन्छ कि भनेको के भन्नुहुन्छ श्रीमानज्यूलाई, के भन्नुहुन्छ यतिखेर? ल श्रीमानज्यूलाई पनि प्रपोज हानिदिनुहोस्, दोस्रोचोटि प्रपोज।
के भन्नु, मलाई त भन्नै आएन,
होइन
मलाई त भन्नै आएन।
बिनाजुले के भन्नुहुन्छ?
अब भेनाजुलाई त के भनौँ भने मोबाइल ठुलो छैन,
पैसै ठुलो। हजुर,
सानो म ठुलो किन्नुहोस् भन्नु न,
सानो छ,
टुकटुकी होला, टुकटुकी होइन?
सानो छ। अब मसँग चाहिँ कुरा भइसकेको छ, आज
आइफोन किप्याडवाला।
हजुर हजुर,
यति बजे आइपुग्छु भनेर।
खुसी हुनुहुन्छ कि त्यतिखेर के हुनुहुन्थ्यो?
खुसी नै हुनुहुन्छ होला। अस्ति
ओहो, तपाईँले अघि मलाई भनिसक्यो त के अरे भिनाजुले त दिदीलाई त दिनलाई गिफ्ट पनि ल्याउनु भएको छ अरे, गोप्य गिफ्ट हो?
यता फर्किनुहोस्।
हो?
त्यस्तो चाहिँ छैन।
एउटा हुन्छ नि फुलचुल कप सब हुन्छ नि गिफ्ट हो?
अनि
होइन, त्योभन्दा पनि एउटा दुःखले आइपुग्यो होइन, उहाँ चाहिँ आइपुग्नै पर्ने हो।
होइन, मैले अलिकति यो विषयलाई अलिकति।
मलाई जहाँसम्म लाग्छ आफ्नो जीवन बित्ने श्रीमती या सुख पाएको भए त मेरो श्रीमतीको कारणले भन्नुहुन्थ्यो होला, दुःख पाएको कारणले सायद आउनु भएन होला।
दर्शकवृन्द नमस्कार, म सुरज पराजुली। यतिखेर हामी रातको 2 बजे आएका छौँ, यो त्रिभुवन विमानस्थलमा छौँ र भर्खरै एकजना चेलीको रेस्क्यु गरेको भिडियो यहाँहरू समक्ष राखिसकेका छौँ र खादासहित स्वागत भइसकेको छ।
लाउनु।
र एकैचोटि म होलसेलमा सबैजनालाई नमस्कार गर्न चाहन्छु र यतिखेर वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालले चाहिँ यो काम गरेको हुनाले म आज उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र यता बहिनी हुनुहुन्छ र उहाँ बहिनी चाहिँ कुवेत मुलुकमा गएको र केही समय त्यहाँ दुःख पाएको भन्ने कुरा पनि आएको छ र यसै विषयमा हामी चिरफार गर्नेछौँ र कुराकानी गर्नेछौँ। यहाँहरू सबैजनालाई होलसेलमा नमस्कार छ है।
नमस्ते नमस्ते।
विशाल सर, आजको विषय अलिकति जोडौँ। आजको विषय के हो यो? खास बहिनीलाई कसरी चाहिँ कुवेत पुर्याइएको रहेछ र खास के भएको थियो अलिकति जोडौँ त।
आजको विषय चाहिँ के छ भने मेरो चाहिँ खास उहाँ चाहिँ आफ्नै बहिनी हो है। अब हाम्रो नाताले आफ्नै रगत, अब मेरो घर सिन्धुली, उहाँको काभ्रे भए तापनि हामी दाजुबहिनी थियौँ। अब समयवश भनौँ बाध्यता परिस्थितिले गर्दाखेरि विदेश जानुपर्ने उहाँको स्थिति आयो। उहाँ विदेश जाने बेलामा हामीसँग जानकारी, हामीलाई जानकारी त गर्नु भएन। उहाँ जानुभयो, उहाँको अब घरियासी कुराले गर्दाखेरि। पछिल्लो समयमा चाहिँ के भएछ भने अब उहाँ विदेश त जानुभयो, सफल त भयो जानुलाई, तर उहाँ गएर काम गर्नु सफल भएन। काम गर्नु सफल नभएपछि कुवेत जस्तो ठाउँमा घरियासी काम, घरियासी हिंसाहरू हुन्छ, धेरै मान्छेहरू चाहिँ त्यहाँ पीडित हुन्छन् होइन भने जस्तो। त्यही सिलसिलामा उहाँले चाहिँ अब काम गर्ने सिलसिलामा काम गर्नु सकेन। अलिकति घरियासी हिंसाहरू पनि परेको जस्तो कुराहरू आइसकेपछि मलाई नेपाल झिकाइदिनु पर्यो कि अन्त काम लगाइदिनु पर्यो भन्ने कुरामा चाहिँ अब साथीभाइहरूले, जुन पठाउने साथीभाइहरूले हुन्छ हामी काम अरू ठाउँमा लगाइदिउँला अथवा नेपाल झिकाइदिउँला भन्ने मात्रै उहाँलाई आश देखायो भन्ने कुराहरू आयो हामीमा। आइसकेपछि धेरै भनौँ एक महिना जति नै भइसकेपछि उहाँहरूले आफैले पहल गर्दा गर्दै नभएपछि बहिनीले मेरो बहिनी चाहिँ अब गुहार माग्दै दाइ भाटामा आइपुग्यो भनौँ, म भाटामा आइपुग्यो। हाम्रो सदस्य राम गोलेजी हुनुहुन्छ, उहाँको आफ्नै ज्वाइँ, उहाँ ज्वाइँको भाइ हुनुहुन्छ। उहाँद्वारा चाहिँ बहिनी आफै आयो। आइसकेपछि हामीसँग चाहिँ हाम्रो आन्टी पनि आउनुभएको थियो, उहाँको मम्मी पनि आउनुभएको थियो। अब उहाँ आइसकेपछि उहाँको गुनासो, बहिनीहरूको गुनासो, सबैको गुनासो सुन्दाखेरि हाम्रो साँच्चैकै बहिनी पीडित देखियो। देखिसकेपछि हामीले को मार्फत गएको त भन्ने मान्छे खोजियो। पहिलो कुरो त हामीले नम्बर मात्रै पायौँ, न मेन पावर थाहा छ हामीलाई, न मान्छे थाहा छ हामीलाई, मान्छे पठाउने मान्छे कस्तो छ त्यो पनि थाहा छैन, नम्बर मात्रै छ, नाम पनि थाहा छैन। त्यो भइसकेपछि हामीले चाहिँ के गर्यौँ भने अचानक मानव विज्ञानमा चाहिँ मुद्दा हाल्यौँ।
मुद्दा हाल्नुभयो।
मुद्दा हालिसकेपछि हामी कानुनभन्दा बाहिर बसेर काम गर्दैनौँ है, कानुनै हो सबभन्दा ठुलो कुरो। अनि मुद्दा हालिसकेपछि त्यहाँ गएर मुद्दा हालिसकेपछि हामीले प्रोसेस चाल्यौँ अब उहाँलाई भेट्नलाई। अनि हामीले चाहिँ अपराध के अरे मानव विज्ञानबाट पनि फोन गर्न लगाएनौँ, मैले पनि फोन गरिनँ, किनभने अब फोन गरिसकेपछि बिच्किन्छ भनेर। मेरै बहिनीलाई म आफैले चाहिँ अब म पनि विदेश जाने हो, मलाई पनि पठाइदिनुहोस्।
जस्तो यो घटनामा तपाईँलाई चाहिँ कहिले जानकारी भएको थियो? जस्तो आज रेस्क्यु भइसक्नु भएको छ, आजभन्दा कति दिन पहिला तपाईँलाई जानकारी भयो?
हजुर, आजभन्दा 2 दिन अगाडि, अब जस्तै आज एक दिन अगाडि भइहाल्यो,
2 दिन अगाडि मात्रै होइन? तपाईँले जादुको छडी लिएर आउनु भएको छ कि 2 दिन अगाडि तपाईँलाई जानकारी भयो, आज 2 दिनमै ल्याइदिनु भयो त यो?
2 दिनमै लगभग 48 घन्टा, 48 घन्टा पनि त्यति भएको छैन होला, अब भयो भनौँ न। यो चाहिँ जादु भन्नाले नि कस्तो छ भने हामीले पनि काम गर्ने तरिका ट्र्याक चेन्ज गरेका छौँ अहिले अलिकति। यो मैले यहीँबाट भन्न चाहेँ। अब जब मेरो आमै आइसकेपछि मेरो मनले पनि थामेन, म लगभग 24 घन्टा सुत्या पनि छुइनँ, 48 घन्टा भयो। बहिनी आइसकेपछि अब म सायद मलाई निन्द्रा लाग्छ होला। मैले धेरै रेस्क्यु गरिसकेँ तर यति छटपट मलाई भएन।
होइन, तपाईँले सायद के हो यो गिनिज बुकमा नाम लेखाउन आँट्नु भयो कि क्या सर? विशाल सर, एउटा कुरो मेरो प्रश्न होइन, मैले यस्तो विषयहरूमा धेरै भिडियोहरू उठाएको छु, कहिले 1 महिना 1 हप्तासम्म त थाहा छ कि मलाई।
होइन, हजुर हजुर हजुर,
48 घन्टाभित्र तपाईँले रेस्क्यु गर्नु भनेको यताबाट गिनिज बुकमा नाम लेखाउनु पर्ने भयो नि त अवस्था। के भन्नुहुन्छ?
यसको लागि धन्यवाद, हजुरले मलाई यो भनिदिनु भयो, खुसीको कुरा हो। अब गिरिज बुकमा नाम लेखाइदिनु भयो भने त झनै खुसीको कुरा। यो चाहिँ मेरो पहल हो सर, पहल सफल भएको छ। असम्भव भन्ने चिज रहेनछ भन्ने कुरो चाहिँ यहाँबाट मैले बुझेको छु, स्थापित भयो।
यो केसबाट स्थापित हुन्छ होइन त?
असम्भव भन्ने चिज रहन्छ। अझ यो त ढिलो भयो उहाँलाई निकाल्नुलाई, हामीले तुरुन्त पहिले निकाल्ने।
ए भनेपछि 48 घन्टाभन्दा नि पहिले निकाल्न सक्नुहुन्थ्यो।
हामी चाहिँ त्यो टार्गेटमा थियौँ कि के हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले बुझेँ भने धेरै चेलीबेटीलाई उद्धार गरियो, तर हामीले घाँस बाँस निन्द्रा नभनी पनि गरेका थियो। तर यो केसले चाहिँ मलाई सबै कुरा उडायो कि मेरो आफ्नै आन्टी आउने, आफ्नै बहिनीहरूको रोइ कराइ आउँदाखेरि चाहिँ मेरो यो मनले नै एकदमै मानेन कि म आफैलाई चाहिँ एकदम ऊ भएको भएर मलाई जसरी पनि 24 घन्टा मेरो बहिनी चाहियो, होइन भने म जे पनि गर्न तयार भएँ कि जे पनि भन्दाखेरि अब बुझ्नुहोस् तपाईँहरूले। अब त्यो हिसाबले चाहिँ हामीले यो एजेन्टलाई फलो गर्दाखेरि मान्छे
उहाँहरूको के थियो रेस्पोन्स, के थियो? जस्तो तपाईँहरूले एजेन्टलाई भन्नुभयो, एजेन्टको तर्फबाट के थियो, एजेन्टले कतिको तपाईँलाई सपोर्ट गर्नुभयो, एजेन्टले कतिको तपाईँसँग सहकार्य गरेर आजको दिनमा उहाँलाई ल्याउन सफल हुनुभयो? अलिक जोडौँ।
होइन, यसमा चाहिँ मैले एजेन्ट सबैहरू फटा हुन्छ भन्ने कुरो देखिनँ। यसमा चाहिँ मैले सरासरी भन्दा नढाँटी भन्नुपर्दाखेरि जब हामीले उहाँलाई फलो गरेर हामीले समायौँ, समाइसकेपछि एकदम पोजिटिभ हुनुभयो एजेन्ट। मैले पठाएको हो, मैले पठाइसकेपछि उहाँ गलत भएको छ, उहाँ साँच्चै पीडित हुनुहुन्छ भने मैले नेपाल झिकाउनुपर्छ, मेरो मान्छे हो, तपाईँको मात्रै मान्छे होइन भनेपछि मलाई ठुलो सास एउटा मैले चाहिँ जे होस् राम्रै मान्छेले मेरो बहिनीलाई पठाएको रहेछ भन्ने जस्तो लाग्यो। उहाँलाई मैले सँगसँगै 4-5 घन्टा सँगसँगै राखेर मैले तुरुन्तै मेरो बहिनीलाई निकाल्नुहोस्, होइन भने यहाँ पनि जे पनि हुन्छ भन्ने खालको मैले एउटा एक त मेरो आवेशमा मैले उहाँलाई त्यो बोलिसकेपछि होइन सर मैले निकाल्नुपर्छ, मैले गल्ती सहकार्य गर्नुभयो, मैले गल्ती गरेँ, मलाई केही समय चाहिन्छ भन्दाखेरि तपाईँलाई समय जति दियो मेरो बहिनीहरूले दियो, मेरो अब अङ्कल आन्टीहरूले दिनुभयो, तर म दिनेवाला छुइनँ, म एउटा आफै चाहिँ एउटा उद्धार गरेर हिँड्छु होइन, समाजसेवा गर्छु भने मेरै घरमा घटेको घटनालाई त म सहन सक्दिनँ, नसक्ने भएको भएर मलाई जसरी हुन्छ 24 घन्टा मान्छे चाहियो भनेपछि उहाँलाई म आफैले सँगै साथसाथमै राखेर चाहिँ मैले सबै ठाउँमा फोन घुमाउन लगाएँ।
उहाँले सहकार्य गर्नुभयो जस।
कति प्रायः मान्छेले चाहिँ फोन खोसेर चुपचाप बस्छन्, उहाँमाथि कुटपिट होला अथवा के होला, अब रिस फेर्ला, तर मैले त्यो गरिनँ, मैले त्यो व्यवहार देखाइनँ। उहाँलाई चाहिँ जति सक्दो हौसला दिएँ, सम्झाएँ, तपाईँले कहाँबाट के गर्ने हो, कहाँ गएर के पहल गर्नुपर्छ हामी पनि गर्छौँ, भन्ने खालको कुरा गरेर चाहिँ उहाँलाई चाहिँ एउटा सान्त्वना दिएर हौसला दिएर मान्छे निकाल्नु छ, सफल भयो।
आजको दिन जो सफल हुनुभयो होइन, म अलिकति वाइवा डनसँग पनि कुराकानी गर्छु। वाइवा डनजी नमस्कार।
हजुर नमस्ते।
तपाईँ त त्यसै पनि डन होइन, तपाईँको अनुहार हेर्दै चोर जस्तो भन्छन् अरूले, तर हामी मान्दैन यो कुरो होइन। तपाईँ डनको पनि डन भन्छन्, तर तपाईँ सामाजिक कार्यमा पनि तपाईँ यति सक्रिय हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ क्या यो कुरो। तर यो केसमा तपाईँ चाहिँ के हुनुहुन्छ, यसमा तपाईँको भूमिका के छ होइन, यो केसलाई कसरी हेर्नु भएको छ?
हजुर, अब यो केसले चाहिँ म के भन्न चाहन्छु भने तपाईँले चोर भन्नुभयो, म चोर वास्तवमा होइन।
होइन होइन, मैले भनेको छुइनँ है, हामी मान्दैनौँ भनेको छैन, हामीले मान्दैनौँ भनेको छौँ फेरि।
म एउटा सामाजिक सञ्जालमा एउटा सेवा नै धर्म हो होइन।
हो, त्यही भएर भन्दैछु।
तपाईँले चोर भन्नु चाहिँ मलाई प्रुफ ल्याउनु पर्ने हुन्छ।
होइन होइन, मैले भनेको होइन, अरूले भन्छन् तर हामी मान्दैनौँ पनि त भनिरहेको छ नि। यो सुन्नुभयो नि तपाईँले?
देख्दाखेरि त्यो भन्छ भनौँ न,
तपाईँले देख्दाखेरि मुन्द्र सुन्द्र टक्क लगाएको भएर वाइबटनलाई चोर भन्नुभयो, भन्नु सक्नु नि तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँलाई।
होइन होइन, मैले भनेको छैन, अरूले भन्छन् तर हामी मान्दैनौँ भनेको छु पनि त छु नि त।
म पनि मान्दैनौ नि,
ल ठिक छ, यो केसमा तपाईँ चाहिँ के हुनुहुन्छ, यसमा भूमिका के छ तपाईँको?
तर सर्वप्रथम त यो केसमा चाहिँ सबैभन्दा सर्वप्रथम के भन्न चाहन्छु भने सबैभन्दा बहिनीलाई चाहिँ कुवेत जस्तो ठाउँमा बढी जस्तो चेलीहरू कुवेत जस्तो ठाउँमा पुगेर धेरै दुःख पाएको छ। तर कुवेत जाने दिदीबहिनी चेलीहरूले पनि के सोच्नुपर्छ भन्दा म कुन काममा जानु लागेको हो, मैले पैसा तिरेर जान लागेको हो कि फ्री भिसा फ्री टिकटमा जानु खोजेको हो कि भोलिमा फ्री भिसामा जाँदा कस्तो खालको काम पर्छ
होइन, त्यसै पनि फ्री भिसामा त जानु एलाउडै छैन, सरकारले दिएको छैन नि फ्री भिसामा।
होइन। जस्तै भनौँ न, कतिपयले पठाउँछ त मान्छेले,
यहाँ सुन्नु न, फ्री भिसामा जानु भनेको घुम्नको लागि हो कि वाइबा सर?
त्यो त फ्री भिसामा जाने घुम्नको लागि टुरिस्ट भिसामा बाध्यता पर्छ त्यहाँ।
जसरी तपाईँ जानु भएको छ नि केही समय अगाडि, त्यसरी जाने हो कि?
कुरा सुन्नु न, कुरा सुन्नुहोस् न, म भन्दैछु क्या होइन। जस्तै उहाँलाई पठाइदिनु भयो होइन, जाँदाखेरि चाहिँ म जस्तो काममा भयो भने गर्छु दाइ जान्छु भनेर गएको हुन्छ। त्यहाँ कस्तो ठाउँमा समस्यामा ट्र्यापमा पर्छ भन्ने कुरो त कि भोग्नेलाई मात्रै थाहा छ कि त्यो ठाउँमा भोग्नेलाई मात्रै थाहा छ कि। सबैभन्दा चाहिँ उहाँलाई पठाउने एजेन्ट म नाम निकाल्न चाहन्न होइन, हुनुहुन्छ उहाँ पनि विशाल लामाजीको टिम पनि मेरो मित्रतै हो होइन।
तपाईँको मित्र पनि हुनुहुन्छ उहाँ,
उहाँहरूले उहाँहरूकै टिमबाट
तर उहाँलाई पठाउनुमा तपाईँको नि हात छ अरे नि त, तपाईँले कति कमिसन पाउनु भन्नु त?
मैले एक सुक्क पनि कमिसन पाएको छैन र मलाई चाहिँ मेरो आफ्नो मित्रता पठाएको मेरो आफ्नो मान्छे हो होइन। त्यो मित्रताको नाताले गर्दाखेरि उहाँलाई चाहिँ मैले हिजो चाहिँ बालाजी चौकीमा गएर साइन गरेर निकालेर लिएर आएको छु मेरो जिम्मामा।
तर उहाँले लास्ट टाइम अन्तिममा धेरै राम्रो कुरा भएको रहेछ नि त।
कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् क्या, तपाईँले मेरो कुरा बुझ्नु पऱ्यो नि। मेरो कुरा बुझ्नै हुन्न भने तपाईँ इन्टरभ्यू नलिनुहोस्।
होइन, तपाईँको अन्तर्बाट किन लिने हामी, तपाईँ यस्तै वाहित कुरा गर्नुहुन्छ।
मैले वाइट कुरा गर्दै गर्दिनँ, म जायज कुरा मात्र गर्छु। वाइबटनले जे बोल्छ ठिक कुरा मात्र बोल्छु र सुन्ने दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ होला। र एउटा कुरो उहाँलाई थुनिरहेको थियो होइन, विशाल लामाजीको पनि ठुलो हात छ यसमा, उहाँको टिमकै ठुलो हात छ। उहाँलाई भन्नुको बिचरा 25,000 रुपियाँ खाएको होला, 20-25 हजार रुपियाँ एजेन्ट कुरा सुन्नु न, 20-25 हजार रुपियाँ यतिखेरको 20-25 हजारले एक महिना 7 दिनमा उहाँ फर्किनु भयो बहिनी, उहाँलाई फाइदा कति भयो त?
तर उहाँले फाइदा गर्नुभएको छैन, 45,000 15,000
15,000
उल्टो घाटा भनौँ न बिचरा।
उल्टै घाटा बिचरा। त्यस्तो नहोस्। तर जाने दिदीबहिनीहरूले पनि मैले अघि नै भनिसक्यो, एउटै कुरो दोहोऱ्याउँदा राम्रो लाग्दैन होइन, धेरै बुझेर जानुपर्छ। तर यसै गरी चाहिँ कुनै पनि चेलीहरू नपरोस् नपरोस् नपरोस्, किनकि अर्काको फन्डामा हाम्रो स्वदेश होइन विदेश हो, मान्छेले हरेक काम गर्नुपर्छ।
हुन्छ, तपाईँको कुरा पनि बुझेँ,
फ्री भिसा फ्री टिकट भनेपछि एउटा बाध्यता हो। कुवेत जस्तो ठाउँमा 100मा 10%लाई मात्र राम्रो काम पाउँछ, नत्र भने च्याङ्रा भेडा बेचा जस्तो त्यहाँ त किनेर अनुहार हेरेर लाने हो कि त्यहाँ एउटा कम्पनी हुन्छ, एउटा अफिस हुन्छ। मलाई यो चाहिँ ठिक हुन्छ, यो चाहिँ लान्छु। जस्तो दसैँ तिहारमा कुन चाहिँ च्याङ्रा चाहिँ भेडाहरू चाहिँ बाख्राहरू चाहिँ खसी बोका चाहिँ काम गर्न सक्छ त्यसलाई लाने हो।
कसले काम गर्न सक्छ होइन,
त्यो त किनेर लग्या जस्तो हो। पैसा तिरेर लग्याएको भए भनौँ न, पैसा तिरेर जानेको भए जानुभएको भए सायद यो दुःख पनि नहुने होला। फेरि भिसा फेरि बाध्यता पर्छ, धेरै अब खोल्नु पर्दैन।
त्यो बाध्यता छ, हामी नेपालीको बाध्यता त्यही
यति भनेपछि सायद हेरिराख्नु भएको आमा बुवा दाजुभाइहरूले बुझ्नुहुन्छ, त्यहाँ त बाध्यता हो
ल हो त। ल
होइन।
कुवेत जस्तो ठाउँमा।
बहिनी एकछिन अब अलिकति उहाँसँग
यसमा चाहिँ के हुन्छ भने
तर हामीले चाहिँ के भन्न चाहन्छौँ भने होइन, तर बिचरा यसै गरेर पठाउने मान्छेले पनि भएर चाहिँ अहिले उहाँलाई 24 घन्टाभित्र उद्धार गर्नु नै धेरै ठुलो कुरा हो।
जान्छु। हो
पैसा भएर गरे कि नभएर गरे कि अर्काको छोरो चाहिँ रातभरि चाहिँ चिसो भुइँमा बस्नु पर्यो होइन। एउटा तामाङको बच्चा होइन, तामाङै चेली हो, कुरा सुन होइन, अहिले यतिखेर त तामाङकै चेली तामाङकै छोरी हो, तामाङले पढाएको हो नि त होइन।
होइन, जातमा नजानु न, जोसुकै नेपालीमा जानु न। न न न, तपाईँ जातमा जानुहोस् सर, तपाईँ नेपालीको छोरा भन्नु न।
म चाहिँ यो नेपालीको छोराछोरी जे भए पनि होइन ठग्या भएको भएर
होइन, उहाँले भन्नु खोजेको कुरा ठिकै हो, धेरै जस्तो तामाङ जाति नै ठगिया भएको भएर उहाँले भने हो। तर एउटा भन्दा भन्दै उहाँले भन्ने कुरामा चाहिँ के छ भने भेडा बाख्रा चराउन जाने, उहाँ खाडी मुलुकमा चाहिँ दोहो गर्नु जाने भन्ने छ भने यदि नेपाली दाजुभाइ दिदीबहिनीले नै विदेश पठाएको छ भने उहाँहरूले पनि विचार गरेर पठाउनु पऱ्यो नि त।
उहाँहरू
मान्छेलाई लगेर चाहिँ भेडा बाख्रा जस्तो बेच्नु पाएन। जस्तै मैले भने उहाँले त मेरो बहिनीलाई तुरुन्त 24 घन्टाभित्रमा उद्धार गर्यो, सबैले गरेको छैन नि त, गरेको छ त सबैले चाहिँ लगेर उहाँ लगेर अल्पत्र पराएर मान्छे नै बेपत्ता पनि भएको छ भने मान्छेको जिन्दगीमाथि खेलबाड गर्नु पनि भएन नि त, होइन?
मिल्दैन त्यो।
मिल्छ त।
हुन्छ विशाल सर, म अलिकति बहिनीसँग कुराकानी गर्छु।
होइन मान्छे भनौँ न एउटा कुरो, एकछिन कुरा सुन्नु यहाँ, एउटा कुरो उहाँले चाहिँ भनौँ न 24 घन्टाभित्रमा चाहिँ आफ्नो पैसा चाहिँ भनौँ न तिरेर निकालिदिनु भएको छ, आफ्नो पकेटको पैसा निकालेर उद्धार गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
होइन, एकछिन पक्नु, एकछिन पक्नु, म बहिनीसँग अलिकति भन्नु न।
तर अब आइन्दा यसै गरेर कुनै पनि चेलीहरू नफसोस्, उहाँको पनि मनमा पीडा केही होला होइन।
ओके, अब कार्यक्रमको अन्तिममा छु। विशाल सर, के भन्नुहुन्छ यहाँले?
अब अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो बहिनी सकुशल नेपाल आउनु सफल भएको छ। अब विशेष गरी अब हाम्रो वाइबा डनले भनिहाल्नु, यो एकदम गलत काम हो, यसलाई बन्द गरौँ, यसलाई रोकौँ। यदि जानै छ भने, पठाउनै छ भने तपाईँहरूले होइन श्रम गरेर पठाउनुहोस्, नेपाल सरकारले स्वीकृति दिएको अनुमति दिएको काम गर्नुहोस्, त्योभन्दा बाहिर काम नगरिदिनुहोस् भन्छु। उहाँहरूलाई चाहिँ मैले मेरो बहिनी यहीँ छ, आएको छ, सफल भएको छ। कति दिदीबहिनी गएका छन्, 100मा 90% जस्तो सबै बिग्रिया छ, 10% जस्तो राम्रो काम होला, राम्रो काम पाएको होला। र पनि कति दिदीबहिनीहरूले कुरा काम उहाँ खपेर सहेर काम गरेर नेपाल आएको छ। अहिले मेरो बहिनीले भन्दै गर्दाखेरि कति कुराहरू उसलाई भएको पीडाहरू उसले खोल्नु सकेको छैन होइन। अब त्यो कुराहरूलाई नकोट्याउँ पनि, जति भोगेको छ मेरो बहिनीले भोगेर आएको छ। यसले कति यिनीहरू दुइटाको एउटा प्रेम छ यो दुईजना दिदीबहिनीमा।
दिदीबहिनीको
यसले अब बहिनीको प्रेम मैले त्यति देखाएको छुइनँ, यसको प्रेम देखाएको छु। र आमा बहिनीहरूको यिनीहरूको यो बहिनीहरूको सबै परिवार आउँदाखेरि आएर मेरो अगाडि रुँदा सुरज सर
मन भक्कानिन्छ, भक्कानिन्छ।
भकाइदिन्छ। कोही व्यक्ति हजुरको अगाडि आएर एउटा रोइदिन्छ भने हजुरको मन थाम्दैन के सर। म त्यसमा।
एउटा छोटो छोटो प्रश्न गर्छु अब, किनकि भिडियो लामो भइसकेको छ। बहिनी एउटा कुरो सोध्छु ल, छोराछोरी दुईजना हुनुहुन्छ हजुरको होइन?
हजुर दाइ,
के छ तपाईँको भविष्यमा छोराछोरीलाई पढाएर ठुलो मान्छे बनाउने के छ सोच?
मेरो छोराछोरीलाई धेरै पढाएर उनीहरूको भविष्यको लागि भनेर म गएको दाइ, म गर्न सकेन। अझै पनि म गर्छु, मेरो छोराछोरीलाई राम्रोसँग पढाउँछु, उनीहरू दुइटाको भविष्य बनाउँछु, सुरक्षित गर्छु भन्ने सोचिरहेको छु।
सुरक्षित गर्नुहुन्छ भविष्य। जस्तो अब यो केसमा तपाईँले धेरै कुराहरू सिक्नुभयो, तपाईँ जस्तै अरू पनि चेलीबेटीहरू।